ल त आजदेखि म तपाईहरुको लागि चाहिँ यो क्लास 8 को विज्ञान तथा प्रविधि साइन्स एन्ड टेक्नोलोजीको चाहिँ पहिलो सेट चाहिँ सल्युसन गराउन चाहिँ गइराखेको छु। किनभने धेरैजसो विद्यार्थी भाइ बहिनीहरू चाहिँ कमेन्ट चाहिँ आइराखेको थियो कि सर चाहिँ हामीलाई यो क्लास 8 को चाहिँ साइन्स एन्ड टेक्नोलोजीको पनि केही केही सेटहरू चाहिँ सल्युसन गरिदिनु न, त्यस्तो खालको कमेन्टहरू चाहिँ आइराखेको थियो। र यसभन्दा अघिल्ला भिडियोहरूमा मैले चाहिँ तपाईहरुलाई साइन्सको चाहिँ म्यानुअल पनि तपाईहरुलाई चाहिँ प्रोभाइड गरेको छु र च्याप्टर वाइज पनि सल्युसन चाहिँ बिस्तारै बिस्तारै चाहिँ प्रोभाइड चाहिँ गराउँदै गइराखेको थिएँ। र मैले चाहिँ तपाईहरुलाई यो च्यानलमा चाहिँ थुप्रै भिडियोहरू चाहिँ मैले अपलोड चाहिँ गरिदिएको छु। तपाईहरुलाई चाहिँ त्यो इङ्ग्लिसको पनि मैले चाहिँ जम्मै मोडल क्वेसन लगाएर 12वटा सेट चाहिँ सल्युसन गरेको छु, हेल्थको पनि 15वटा र नेपालीको चाहिँ मोडल क्वेसन सेट लगाएर मैले 2वटा चाहिँ सल्युसन गरेको छु। त्यसै साइन्सको भयो, म्याथको पनि भयो, त्यस्तो थुप्रै सब्जेक्टहरूको चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त यो च्यानलमा चाहिँ भिडियोहरू चाहिँ पाउन सक्नुहुनेछ। र अहिले चाहिँ मलाई चाहिँ सन्चो नभएर मैले चाहिँ तपाईहरुलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ के गर्छु त यो भिडियो चाहिँ दिइराखेको छु। तर म भिडियो बनाउन चाहिँ छोड्दिनँ। तपाईहरुले चाहिँ के गर्नु होला त यो च्यानलमा चाहिँ जोडिन सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरी आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला। र म चाहिँ तपाईहरुलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ भए पनि म तपाईहरुको लागि चाहिँ भिडियो बनाउन चाहिँ छोड्दिनँ। तपाईहरुले मात्रै चाहिँ भिडियोलाई अन्त्यसम्म चाहिँ हेरिदिनु होला र म चाहिँ तपाईहरुलाई जहिले पनि विस्तृतमा चाहिँ सम्झाउने चाहिँ प्रयास चाहिँ गर्छु। सो तपाईहरुले चाहिँ यो भिडियो हेर्दाखेरि तपाईहरुले चाहिँ के गर्नु होला त अलि टाइम भ्याएर नै हेर्नु होला र पुरै भिडियो चाहिँ मजाले चाहिँ हेरिदिनु होला। यो होइन कि बिचैबाट चाहिँ गइहाल्नु भयो भने तपाईहरुलाई चाहिँ पनि बुझ्न चाहिँ अप्ठ्यारो हुन्छ। सो तपाईहरुले चाहिँ भिडियो हेर्दाखेरि तपाईहरुले चाहिँ समय छुट्याएर मात्रै चाहिँ तपाईहरुले चाहिँ हेर्नुभयो भने मेरो हिसाबले लाग्छ कि तपाईहरुले चाहिँ बेटर अन्डरस्ट्यान्डिङ चाहिँ गर्न सक्नुहुन्छ कि। सो तपाईहरुले चाहिँ त्यो कुरामा चाहिँ ध्यान दिनु होला। र आज म चाहिँ तपाईहरुले चाहिँ यो क्लास 8 को साइन्स एन्ड टेक्नोलोजीको यो अस्मिता पब्लिकेसनबाट नभएर म चाहिँ तपाईहरुलाई रिड मोर पब्लिकेसनबाट चाहिँ गराउँदैछु। धेरैजसो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के लाग्छ त सर चाहिँ तपाईँले चाहिँ कुनबाट चाहिँ गराउँदै हुनुहुन्छ त, मैले चाहिँ निमाबाट पनि गराइराखेको छैन अहिले, न त अस्मिता छ। यो चाहिँ भयो तपाईँको रिड मोर पब्लिकेसन। तपाईँले चाहिँ यो सेट चाहिँ स्टार्ट गर्दाखेरि त्यो पनि बुझ्नुपर्छ कि मैले चाहिँ तपाईँहरूले जति पनि सेटहरू चाहिँ सल्युसन गराएको छु त्यो चाहिँ जम्मै यो रिड मोर पब्लिकेसनबाट चाहिँ आधारित रहेको छ। तपाईँहरूले त्यो चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। सो मैले चाहिँ त्यही कुराहरू क्लियर गरेर अब म चाहिँ तपाईँहरूलाई लाग्छु अब भिडियोलाई अब स्टार्ट गर्छु। र यहाँ चाहिँ तपाईँले चाहिँ म यो सेट जुन छ 1 BLE model question 2082 को चाहिँ यो पहिलो सेट चाहिँ गर्दैछु। र यसभन्दा अघिल्ला भिडियोमा मैले चाहिँ तपाईँले चाहिँ च्याप्टर वाइज र तपाईँले चाहिँ के गरेको छु त यो बिएलई पनि मैले चाहिँ तपाईँले चाहिँ प्रोभाइड गर्दैछु। त्यो भिडियोहरू चाहिँ तपाईँले यो च्यानलको प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। ल अब बेसिक कुरा भन्दै म चाहिँ अगाडि बढ्छु र समय चाहिँ तपाईँहरूलाई चाहिँ जम्मै 2 घन्टा चाहिँ दिइनेछ। 2 घन्टामा चाहिँ तपाईँले चाहिँ यो 50 मार्कको चाहिँ लेख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईँले बुझ्नुपर्छ जुन यो पूर्णाङ्क छ नि पूर्णाङ्क, यो चाहिँ तपाईँको 50 मार्क चाहिँ रहनेछ। 50 मार्कमा चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ त फुल मार्क चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। 50 मार्क ल्याइहाल्नुभयो भने ठ्याक्कै 50 को 50 तपाईँको ए प्लस आउँछ, यति बुझ्नु न योमा। ल त्यसपछि समूह कमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त यो समूह क भयो, योमा चाहिँ तपाईँले चाहिँ 1 मार्कका दरले 10वटा चाहिँ तपाईँले चाहिँ प्रश्न चाहिँ सोधिन्छ। त्यो पनि कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। र ग्रुपको कुरा गर्ने हो भने तपाईँहरूले समूह क, समूह ख, ग, घ गरी तपाईँहरूले चाहिँ जम्मै 4वटा चाहिँ समूहमा सोधिन्छ यो प्रश्नहरू। Group A, group B, group C and group D चाहिँ रहन्छ। र समूह कमा चाहिँ तपाईँहरूले चाहिँ बहुवैकल्पिक प्रश्नहरू चाहिँ सोधिने गर्छ कि बहुवैकल्पिक प्रश्न भनेको एउटा चाहिँ प्रश्न रहन्छ र त्यसको चाहिँ के रहन्छ त जम्मै तपाईँले 4वटा चाहिँ अप्सन चाहिँ दिएको हुन्छ। र यसलाई इङ्ग्लिसमा भन्छ मल्टिपल चोइसेस क्वेसन, त्यो पनि भन्छ मल्टिपल चोइस क्वेसन, MCQ पनि भन्छ। ल त त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। र यति चाहिँ बुझिसके पश्चात अब म चाहिँ तपाईँलाई चाहिँ लाग्छु अब यो अब एक नम्बरमा चाहिँ के भनेको छ त ग्रुप ए को एक नम्बरमा चाहिँ के भन्छ त त्यो चाहिँ बुझ्दै अब म क्वेसनलाई चाहिँ सल्युसन गर्दैतिर लाग्छु। यता हेर्नुहोस् त, अब तलका प्रश्नको चाहिँ सही उत्तरमा चाहिँ तपाईँले चाहिँ भन्छ गोलो चिन्ह लगाउनुहोस्। गोलो चिन्ह भनेको तपाईँले सर्कल टाइपको चाहिँ लगाइदिनु पर्ने हुन्छ। र यहाँ भन्छ circle O the correct answer to the following क्वेसन्समा तपाईँले चाहिँ सर्कल गर्न चाहिँ भनिराखेको छ। सो यति चाहिँ बुझिसके पश्चात अब अगाडितिर बढ्नुपर्छ। र अब ए नम्बरमा दिएको छ तलका मध्ये जैविक विविधता ह्रासका कारण कुन होइन। अब कुन होइन चाहिँ तपाईँले चाहिँ भन्छ, हो भनेको भए त तपाईँले चाहिँ थुप्रै कारणहरू हुन्थ्यो, तर यसमा चाहिँ भन्छ कुन चाहिँ होइन, त्यो चाहिँ तपाईँले चाहिँ यता भन्दैछ। ल अब यति चाहिँ बुझिसके पश्चात अब which of the following is not the causes of biodiversity degradations चाहिँ यो इङ्ग्लिसमा पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। जसलाई इङ्ग्लिसमा अप्ठ्यारो छ त्यो चाहिँ नेपालीमा चाहिँ बुझ्न सक्नुहुन्छ। जसलाई नेपाली चाहिँ त्यो अब तपाईँको भाषा चाहिँ कुनमा छ, जस्तै नेपालीमा सजिलो लाग्छ भने तपाईँले चाहिँ नेपालीमा नै बुझ्न सक्नुहुन्छ र इङ्ग्लिसमा पनि मैले चाहिँ तपाईँले भनिदिएँ, अर्थ चाहिँ उस्तै हुन्छ सेम। ल अब तपाईँले चाहिँ अप्सनमा पनि कुरा गरौँ। अब के भन्छ अनुमा प्राकृतिक वन क्षेत्रमा अत्यधिक भन्छ चरीचरण गर्नु, excess grazing in natural forest चाहिँ भन्छ। त्यसपछि अब तपाईँले चाहिँ बी नम्बरमा भन्छ औद्योगिकीकरण भन्छ, इन्डस्ट्रियलाइजेसन चाहिँ भन्दैछ। सो बी नम्बरमा चाहिँ तपाईँको यति अप्सन भयो। त्यसपछि सी नम्बरमा छ वृक्षारोपण र डी नम्बरमा छ नदी नालाबाट ढुङ्गा, गिटी र बालुवाको अनियन्त्रित उत्खनन र excavating rocks, gravel and illegally and irrationally from के भन्छ रिभर चाहिँ यता भन्छ। सो अब तपाईँले चाहिँ क्वेसन चाहिँ के छ म बुझाइसकेपछि अब तपाईँले चाहिँ के भन्छ त अब यहाँ तलका मध्ये जैविक विविधता ह्रासका कारण कुन हुन् त? ह्रासका कारण चाहिँ भयो तपाईँको यो, त्यसपछि यो, त्यसपछि यहाँ चाहिँ डी नम्बर र यसको चाहिँ करेक्ट एन्सर चाहिँ के हुने भयो त तपाईँको यो सी नम्बर चाहिँ हुने भयो। सो अब यसलाई चाहिँ कपीमा कसरी लेख्न सक्नुहुन्छ त त्यो पनि फर्मेट म चाहिँ तपाईँलाई भनिदिन्छु, कपीमा पनि लेख्ने फर्मेट चाहिँ म भनिदिन्छु। सबभन्दा पहिला के गर्नु होला त तपाईँले यहाँ ग्रुप ए चाहिँ लेखिदिनु होला र ग्रुप एमा चाहिँ तपाईँले चाहिँ के थाहा नै छ 10 इन्टु 1 चाहिँ हुन्छ 10 र यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, तर तपाईँले चाहिँ ग्रुप लेख्न चाहिँ नभुल्नु होला। र यहाँ चाहिँ 1 नम्बर लेखेर तपाईँले 1 को ए जुन छ नि हो यसरी चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त 1 को जुन ए छ त्यसको चाहिँ सी नम्बर चाहिँ के भयो त यहाँ चाहिँ करेक्ट चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यसरी चाहिँ के गर्न सक्नुहुन्छ त यसमा यो जुन सी छ त्यसलाई चाहिँ टिक लगाएर अब के गर्नु होला त कपीमा यता यो लाइन चाहिँ कोरिहाल्नु होला, पातलो खालको दुईवटा पातलो खालको पुरै पातलो खालको लाइन चाहिँ कोरिहाल्नु होला। र यसरी चाहिँ हामी के गर्छौँ त यो एउटा चाहिँ सकायो। अब लाग्छु अगाडितिर। अब के भन्छ अब अर्को, अब के भन्छ बी नम्बरमा तलका मध्ये पातबाट भेजिटेटिभ प्रोपागेसन हुने बिरुवा कुन हो? पातबाट हुने के भन्छ भेजिटेटिभ प्रोपागेसन त्यो चाहिँ भन्छ तपाईँलाई। अब which of the following plants के भन्छ reproduce by vegetative propagation through leaf चाहिँ भन्छ। अब तपाईँले चाहिँ यहाँ ए नम्बरमा दिएको छ गुलाब, सिसौ त्यो चाहिँ भन्छ। त्यसपछि बी नम्बरमा छ ब्रायोफाइलम बेगोनिया त्यो चाहिँ तपाईँले चाहिँ दिएको छ। सो तपाईँले चाहिँ यो टिक लगाउनु होला, यो चाहिँ के हुन्छ त सही चाहिँ हुन्छ, यो चाहिँ भयो। त्यसपछि अर्को पनि अप्सनहरू दिएको छ के भन्छ ब्रायोफाइलम, त्यसपछि उखुको चाहिँ सुगर केनको चाहिँ दिएको छ। त्यसपछि डी नम्बरमा भनेको प्याज लसुन यहाँ चाहिँ तपाईँले दिएको छ। ल अब यहाँ चाहिँ पातबाट चाहिँ भनेको छ, त्यसैले चाहिँ के भयो त यहाँ तपाईँको ब्रायोफाइलम बेगोनिया चाहिँ हुने भयो। ल त्यो चाहिँ भन्छ त्योबाट भेजिटेटिभबाट के गर्छ त प्रोपागेसन चाहिँ हुने बिरुवामा चाहिँ पर्छ। ल यो चाहिँ तपाईँले बुझ्नुपर्छ। ल अब यसको चाहिँ एन्सर के भयो त्यो त मैले भन्ने दिएँ, यो बीमा चाहिँ तपाईँले चाहिँ टिक लगाइहाल्नु होला। ल अब सी नम्बरमा छ तपाईँहरूले दिएको। अब जलीय बिरुवाहरूमा पानीले परागकण के भन्छ बगाएर परागसेचन हुने प्रक्रियालाई के भन्छ त त्यो चाहिँ तपाईँले चाहिँ भन्दैछ। जलीय बिरुवामा पानीले परागकण बगाएर परागसेचन हुने प्रक्रियालाई के भन्छ? What is called for the process in which pollination takes place by के भन्छ transfer of pollen grains through water in aquatic plants. अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। अब यहाँ चाहिँ हाइड्रोफोलिया चाहिँ दिएको छ। त्यसपछि एनी के भन्छ एनिमोफिली चाहिँ तपाईँले चाहिँ दिएको छ। त्यसपछि इन्टोमोफिली तपाईँले चाहिँ दिएको छ। त्यसपछि आर्निथोफिली चाहिँ तपाईँले चाहिँ यता दिएको छ। सो यसको चाहिँ एन्सर चाहिँ तपाईँले चाहिँ के गर्नु होला त यो हाइड्रोफिलीमा चाहिँ तपाईँले चाहिँ यो टिक लगाइहाल्नु होला। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। र जलीय बिरुवामा चाहिँ पानीले चाहिँ परागसेचन बनाएर परागसेचन प्रक्रियाले के भन्छ त्यो चाहिँ तपाईँले लेख्न भन्छ। के भन्छ त जलीय बिरुवामा पानीले परागकण बगाएर परागसेचन हुने प्रक्रियाले के भन्छ त हाइड्रोफिली भनिन्छ। ल अब तपाईँले त्यो बुझ्नुपर्छ। अब तपाईँले चाहिँ यता भन्छ यो तपाईँले यो फोर्स एन्ड मोसन च्याप्टरबाट चाहिँ सोधिएको प्रश्न हो यो जुन डी नम्बरमा छ। अब स्थिर अवस्थाबाट चल्न सुरु गरेको एउटा कारको गति कति छ त 10 कति छ त गति 10 सेकेन्डपछि 40 मिटर पुगेपछि त्यसको चाहिँ प्रवेग चाहिँ कति हुन्छ त? अब प्रवेग चाहिँ तपाईँले चाहिँ निकाल्न भन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी, त्यो तपाईँले चाहिँ पढ्नु भएको होला। र एक्सेलरेसन चाहिँ फरक हो, एक्सेलरेसन ड्यु टु ग्राभिटी त्यो गुरुत्व प्रवेग भयो र यसमा चाहिँ गुरुत्व त्यो प्रवेगको कुरा गरेको होइन, यसमा चाहिँ प्रवेगको मात्र एक्सेलरेसनको चाहिँ कुरा गरेको छ। सो अब चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने अब अन्तिमको गति चाहिँ हेर्नुभयो भने कति छ त? अन्तिमको गति चाहिँ तपाईँको 40 रहेको छ र सुरुको चाहिँ गति कति भयो त तपाईँको 0 चाहिँ लेख्नुपर्ने हुन्छ। त 40 माइनस चाहिँ 0 गर्नुभयो भने 40। त्यसपछि अब तपाईँको चाहिँ कति टाइम चाहिँ कति दिएको छ त टाइम टेकन कति दिएको छ त 10 सेकेन्ड। सो तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ त अब अन्तिम गति चाहिँ तपाईँले के लेख्नुपर्ने हुन्छ 40, त्यसपछि सुरुको चाहिँ कति हुन्छ त 0 र 40बाट 0 घटाइहाल्नु होला, त्यसपछि टाइमले चाहिँ भाग गरिहाल्नु भयो भने तपाईँले कति पाउन सक्नुहुन्छ त ठ्याक्कै 4 मिटर के हुन्छ त पर सेकेन्ड स्क्वायर चाहिँ तपाईँले चाहिँ के हुन्छ त प्राप्त गर्न सक्नुहुन्छ। सो यो चाहिँ तपाईँको करेक्ट चाहिँ हुने भयो र योहरू चाहिँ के भयो त तपाईँको भएन, योहरू चाहिँ के भयो त तपाईँको गल्ती चाहिँ हुने भयो र यहाँ चाहिँ करेक्ट चाहिँ के हुने भयो त 4 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ यता दिएको छ। ल अब तपाईँले चाहिँ ई नम्बरमा चाहिँ दिएको छ सरल यन्त्रमा इफोर्ट प्रयोग गर्दा अब हुने कार्यलाई के भन्छ त what is called the work done by the effort in machine चाहिँ तपाईँले चाहिँ भन्छ। सो यता तपाईँले चाहिँ दिएको छ अब लागत कार्य इनपुट वर्क चाहिँ भन्छ, त्यसपछि घर्षण फ्रिक्सन चाहिँ अप्सन दिएको छ, त्यसपछि सी नम्बरमा गुरुत्वाकर्षण बलको कार्य अथवा ग्राभिटेसनल फोर्स वर्क चाहिँ दिएको छ, त्यसपछि डी नम्बरमा उत्पादित कार्य चाहिँ दिएको छ। सो अब यसलाई पनि मैले चाहिँ तपाईँलाई चाहिँ जम्मै अब कसरी चाहिँ गर्दै जाने, अब तपाईँले मैले चाहिँ यसरी त भन्दै नै गएँ, योहरू चाहिँ जम्मै चाहिँ तपाईँले चाहिँ भनिदिएँ। सो अब यसलाई चाहिँ तपाईँले चाहिँ इनपुट वर्क अथवा यसलाई के लेख्न सक्नुहुन्छ लागत कार्य चाहिँ तपाईँले ठ्याक्कै यसलाई लेखिदिनु पर्ने हुन्छ। सो तपाईँले चाहिँ यसरी चाहिँ मैले जुन भनेको फर्मेटहरू छ नि यस्तै फर्मेटमा चाहिँ तपाईँले लेख्नुभयो भने त्यो क्वेसन चाहिँ तपाईँले चाहिँ सार्नु पर्दैन, इक्जाम टाइममा तपाईँले ठ्याक्कै एन्सर लेख्नुपर्ने हुन्छ। ल अब यति चाहिँ भनिदिए पश्चात अब तपाईँले चाहिँ के बुझ्नुपर्छ, यो चाहिँ के हुने भयो त यो लागत जुन कार्य छ नि त्यो चाहिँ तपाईँको ठिक हुने चाहिँ भयो लागत कार्य। ल अब तपाईँले चाहिँ एफ नम्बरमा दिएको छ तलका मध्ये कुन भनाइ चाहिँ सही छ, which of the following statement is true, त्यो चाहिँ तपाईँले चाहिँ अप्सन अब तपाईँले दिन्छ यता। अब के भन्छ ए अ नम्बरमा दिएको छ बल बढी हुँदा चाप कम हुन्छ, त्यो चाहिँ तपाईँले दिएको छ pressure decrease with the increase in force. अब यो त तपाईँले थाहै नै छ बल बढी हुँदा चाहिँ के हुन्छ प्रेसर पनि त बढी लाग्छ लाग्दैन त, यो चाहिँ के भयो त गल्ती भयो तपाईँले। यता हेर्दा बी नम्बरमा बलले चापलाई कुनै असर चाहिँ गर्दैन, बलले चापलाई असर गर्छ यहाँ भन्छ गर्दैन, pressure is not affected by force, यो पनि भनाइ चाहिँ गल्ती भयो तपाईँको। के भन्छ क्षेत्रफल बढी हुँदा चाप चाहिँ के हुन्छ त चाप बढ्न जान्छ। अब तपाईँलाई चाहिँ थाहै छ क्षेत्रफल जति बढ्यो त्यति के हुन्छ त चाप चाहिँ घट्दै जान्छ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। अब क्षेत्रफल कम भयो भने जस्तै पेनको चाहिँ के छ त जुन निबल छ जुन टुप्पो छ त्यसको चाहिँ क्षेत्रफल चाहिँ के हुन्छ त कम हुन्छ र त्योबाट चाहिँ हामीले लगाउने जुन फोर्स हुन्छ त्यो चाहिँ के हुन्छ त बढी चाहिँ हुन्छ। सो यो पनि भनाइ चाहिँ के भयो त गल्ती भयो। प्रेसर इन्क्रिज विथ the के भन्छ increase in the area of the body, त्यो पनि चाहिँ के भयो त भनाइ चाहिँ तपाईँको गल्ती भयो, किनभने यसले भन्छ क्षेत्रफल बढी हुँदा चाहिँ के हुन्छ त चाप चाहिँ बढ्न जान्छ, त्यो चाहिँ हुँदैन। क्षेत्रफल कम भयो भने चाप चाहिँ के हुन्छ त बढी चाहिँ लाग्छ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। सो डी नम्बरको जुन छ त्यो चाहिँ सही भयो, क्षेत्रफल बढी हुँदा के हुन्छ त चाप चाहिँ घट्न जान्छ, त्यो चाहिँ तपाईँको के भयो त सही भयो, किनभने क्षेत्रफल बढी छ भने चाप घट्छ र क्षेत्रफल कम छ भने चाप के हुन्छ त बढ्छ, क्षेत्रफल कम भयो भने चाप बढ्छ र क्षेत्रफल बढी भयो भने चाप घट्न जान्छ। Pressure decreases with the increase in the area of the body. So यो तपाईँको जुन छ यताको डी नम्बरको यो चाहिँ तपाईँको करेक्ट हुने भयो। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँलाई चाहिँ यता भन्छ यदि हावामा ध्वनिको गति कति छ त 332 अथवा 332 मिटर पर सेकेन्ड छ भने मानिसको कानले सुन्न सकिने उच्च तरङ्गको सबैभन्दा लामो तरङ्गको तरङ्ग लम्बाइ चाहिँ तपाईँले चाहिँ पत्ता लगाउन भनिरहेको छ। सो तरङ्ग लम्बाइ चाहिँ तपाईँले फर्मुला चाहिँ थाहा नै छ, तपाईँले चाहिँ ठ्याक्कै लेख्न सक्नुहुन्छ। सो अब यसको चाहिँ म चाहिँ तपाईँले चाहिँ एन्सर चाहिँ के हुन्छ त्यो म चाहिँ तपाईँलाई भनिदिन्छु, किनभने त्योहरू क्यालकुलेसन गर्न थाल्यो भने धेरै नै टाइम लाग्छ। सो यसको चाहिँ लेख्न सक्नुहुन्छ 6 जुन छ नि जी नम्बरको, यता चाहिँ हेर्न सक्नुहुन्छ यो जी नम्बर छ, 6 नम्बर छैन, यो जी नम्बरको जुन छ त्यो चाहिँ के भयो त सी नम्बरको चाहिँ करेक्ट चाहिँ हुने भयो। सो अब म चाहिँ यसलाई चाहिँ कसरी गर्न सक्नुहुन्छ त्यसको हल्का हिन्ट चाहिँ दिइहाल्छु, किनभने धेरै जसो विद्यार्थीले लाग्छ तपाईँले ठ्याक्कै एन्सर चाहिँ मात्रै भनिदिनु भयो। ल यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ के गर्नु होला त यता तरङ्ग लम्बाइ निकाल्ने चाहिँ फर्मुला चाहिँ के छ त त्यो चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, जुन ल्याम्डा जनाउँछ कि जनाउँदैन हो त्यो त तपाईँले चाहिँ त्यो फर्मुलामा चाहिँ एकपटक हेर्नु होला। ल तरङ्ग लम्बाइ निकाल्ने फर्मुला र यसलाई चाहिँ इङ्ग्लिसमा भन्छ तपाईँको यहाँ के भन्छ if the sound of in air 332 meter per second that is the के भन्छ वेभ लेन्थ तपाईँले चाहिँ निकाल्न भन्छ। के वेभ लेन्थ चाहिँ तपाईँले निकालिहाल्नु होला, वेभ लेन्थ भन्छ इङ्ग्लिसमा, वेभ लेन्थ चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ। सो वेभ लेन्थको फर्मुला तपाईँले थाहा नै होला। ल अथवा यसलाई म चाहिँ न्युमेरिकल कुनै बेला चाहिँ गराउँछु नि, त्यसमा पनि म तपाईँले चाहिँ डिटेलमा चाहिँ भन्छु, तर तपाईँले चाहिँ अहिलेसम्म चाहिँ त्यो यो बुझ्नु होला, यो चाहिँ सही भयो हाम्रो, यतिसम्म चाहिँ बुझिहाल्नुहोस्। ल अब म लाग्छु अर्कोतिर। अब यस नम्बरमा छ एउटा घरमा के भन्छ 60 वाट क्षमताका चारवटा चिमहरू दैनिक 3.5 आवर्सका दरले भन्नाले घन्टाका दरले बालिँदो रहेछ भने प्रति युनिट के भन्छ त 8.5 का दरले प्रति महिना कति महसुल चाहिँ बुझाउनु पर्छ? There are 4 electric bulbs each of के भन्छ power 60 watt in house used के भन्छ for 3.5 hours in a day. What is the electricity bill for the month if the cost of a unit के भन्छ of electricity is 8.50 यता तपाईँले चाहिँ भन्दैछ। सो अब यसको चाहिँ एन्सर लेख्ने हो भने तपाईँले चाहिँ यो लेख्नु होला। सो अब यो चाहिँ कसरी भयो, तपाईँले चाहिँ फर्मुला चाहिँ तपाईँले थाहा नै छ इलेक्ट्रिसिटी बिल निकाल्ने फर्मुलाहरू, त्यो चाहिँ तपाईँले चाहिँ के गर्नु होला त लगाउन सक्नुहुन्छ। फर्मुला लागेर नै यो चाहिँ बनेको छ। सो तपाईँले चाहिँ मैले चाहिँ ठ्याक्कै ठ्याक्कै यो भनिदियो र अब यसले चाहिँ एक्सप्लेन चाहिँ गर्न थाल्यो भने मलाई लाग्छ कि यो एउटा भिडियोमा म चाहिँ पुरै कभर गर्न सक्दिनँ। सो तपाईँले चाहिँ जान्ने छ भने म तपाईँलाई चाहिँ छुट्टै छुट्टै न्युमेरिकल पनि प्रोभाइड चाहिँ गरिदिनेछु। सो तपाईँले यति चाहिँ अहिले बुझ्नुहोस्। ल अब तपाईँले चाहिँ भन्छ, अब आई नम्बरमा भन्छ मेसोजोइक इरामा किन चाहिँ कोनधारी बिरुवाको के भन्छ मेसोजोइक इरालाई किन कोनधारी बिरुवाको युग चाहिँ भनिन्छ। Mesozoic era is also called the era of the coniferous चाहिँ यता भनिँदैछ, किन चाहिँ भन्छ। सो यति चाहिँ बुझिसके पछाडि यता हेर्नु त, अब तपाईँले चाहिँ यता दिएको छ। अब के भन्छ यो इरामा चाहिँ विभिन्न प्रकारका जिम्नोस्पर्मका जङ्गल स्थापित भएका हुनाले, यो पनि गल्ती भयो। Due to the evolution of different type of gymnosperm forest in this area, त्यो पनि गल्ती मान्यता छ। त्यसपछि यो इरामा विभिन्न प्रकारका एन्जियोस्पर्मका जङ्गल स्थापित भएको हुनाले, त्यो पनि गल्ती छ। Due to the evolution of different type of angiosperm forest in this area, era भन्छ, एरिया होइन इरा। त्यसपछि सी नम्बरमा छ यो इरामा विभिन्न प्रकारका टेरिडोफाइटाका जङ्गल स्थापित हुने भएकाले। त्यसपछि भन्छ due to the evolution of different type of के भन्छ pteridophytes forest in this era, त्यो तपाईँले चाहिँ अब यो इरामा के भन्छ फुल नफुल्ने बिरुवाको जङ्गल चाहिँ स्थापित भयो। सुरु सुरुमा के छ त नन फ्लावरिङ प्लान्टहरू नै आएको हो। त्यसपछि due to the evolution of different type of non flowering plants forest in this era चाहिँ तपाईँले भन्छ। सो यसको एन्सर चाहिँ तपाईँले ठ्याक्कै मिलाएर चाहिँ लेख्नुभयो भने तपाईँले चाहिँ यसलाई चाहिँ यसरी लेख्न सक्नुहुनेछ। ल यता हेर्नुहोस् त, ल यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यो आई नम्बरको छ र due to the evolution of different type of के भन्छ जिम्नोस्पर्म के भन्छ forest in this era. So तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। सो यता चाहिँ यो चाहिँ तपाईँले भयो, यो चाहिँ तपाईँले चाहिँ यताको नलेख्नु होला। यता हेर्नुहोस् त, जुन यताको छ त्यो चाहिँ तपाईँले चाहिँ यता नलेख्नु होला। यो जुन सबै चाहिँ टिक लागेको चाहिँ सही हुँदैन, यो चाहिँ तपाईँले नलेख्नु होला। जुन मैले चाहिँ तपाईँलाई भनिदिएँ त्यो चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यसमा डीमा छ नि त, डीमा चाहिँ कन्फ्युज चाहिँ नहुनु होला, डी नम्बरको चाहिँ हुँदैन। तपाईँले यता जुन मैले टिक लगाइदिएको छु यता हेर्नुहोस् त, यो ए नम्बरको जुन छ यहाँ चाहिँ भन्छ due to the evolution of for के भन्छ of different type of gymnosperm forest in this era, त्यो चाहिँ तपाईँले लेख्नु होला। आई नम्बरको जुन ए नम्बर छ त्यो डी नम्बरको नलेख्नु होला, त्यो मिस्टेक चाहिँ हुन्छ। ल अब त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल यति चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँलाई लाग्छु अर्को प्रश्नतिर। यहाँ हेर्नुहोस् त, अब जे नम्बरमा छ, अब आधुनिक पिरियडिक तालिकामा पिरियडको के भन्छ बायाँबाट दायाँ जाँदा तत्त्वहरूको पारमाणविक आकार घट्दै जानुको कारण चाहिँ के हो त, त्यो चाहिँ तपाईँलाई भन्छ। What is the cause of decreasing the atomic size of elements from left to right in period in modern periodic table चाहिँ तपाईँलाई भन्दैछ। सो यहाँ चाहिँ तपाईँलाई चाहिँ थुप्रै चाहिँ दिएको छ, दायाँबाट बायाँ जाँदा किन चाहिँ घट्दै जान्छ कारण दिएको छ। इलेक्ट्रोनको सङ्ख्या बढ्दै जाने हुनाले due to the increase in number of electron. त्यसपछि तपाईँले चाहिँ भन्छ परमाणुको न्युक्लियसमा प्रोटोनको सङ्ख्या बढ्दै जानाले ड्यु टु the के भन्छ increase in number of proton in the nucleus of atom चाहिँ तपाईँलाई भन्छ। त्यसपछि सी नम्बरमा छ न्युट्रोनको सङ्ख्या बढ्दै जाने हुनाले due to the increase in number of neutrons. त्यसपछि परमाणुको सेलको सङ्ख्या बढ्दै जाने हुनाले due to the increase in number of cell. So यसको एन्सर चाहिँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। जे नम्बरको छ ठ्याक्कै यसरी लेखिदिनु होला। मैले प्रेजेन्टेसन पनि मैले चाहिँ तपाईँले चाहिँ भनिदिएको छु। सो यसरी चाहिँ लेख्दा चाहिँ तपाईँले चाहिँ राम्रो पाउन सक्नुहुन्छ। यहाँ चाहिँ जुन बी नम्बरको छ त्यो चाहिँ तपाईँले लेख्नु होला, जेको B number due to the increase in number of proton in nucleus of atom, यो भयो। ल यो तपाईँको जे नम्बरको चाहिँ भयो। जे नम्बरको बी नम्बरमा चाहिँ तपाईँले चाहिँ टिक लगाइहाल्नु होला। जे नम्बरको जुन बी छ त्यो चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ नलेख्नु होला, जुन चाहिँ यता विद्यार्थीले चाहिँ बनाएको हो, यो विद्यार्थीले बनाएको कहिले पनि पुरै चाहिँ 100% चाहिँ करेक्ट हुँदैन र मैले चाहिँ बनाउँदाखेरि चाहिँ म तपाईँले चाहिँ बनाइदिएँ। यो बी नम्बरमा चाहिँ टिक लगाउनु होला। यो बी नम्बर जुन छ त्यो परमाणुको न्युक्लियसमा प्रोटोनको सङ्ख्या बढ्दै के भन्छ त जानु, त्यो भयो। ल त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो बी नम्बरमा चाहिँ तपाईँले चाहिँ टिक लगाइहाल्नु होला, यताको यो बी नम्बरको चाहिँ टिक लगाइहाल्नु होला। अब के नम्बरमा चाहिँ तपाईँले चाहिँ दिएको छ, अब जिङ्क र हाइड्रोक्लोरिक अम्लबीच रासायनिक प्रतिक्रिया हुँदा उत्पादित पदार्थ के के हुन्छन्? अब जिङ्क र हाइड्रोक्लोरिक अम्लबीच चाहिँ त्यो अब जिङ्क अक्साइड र के भन्छ हाइड्रोजन त्यो तपाईँले चाहिँ त्यो प्राप्त हुन्छ, त्यो अप्सन दिएको छ। त्यसपछि तपाईँलाई जिङ्क अक्साइड र अक्सिजन चाहिँ प्राप्त हुन्छ, त्यो चाहिँ तपाईँलाई भनेको छ। त्यसपछि सीमा जिङ्क क्लोराइड र अक्सिजन चाहिँ प्राप्त हुन्छ, त्यो चाहिँ तपाईँलाई भनेको। त्यसपछि जिङ्क क्लोराइड त्यसपछि हाइड्रोजन चाहिँ प्राप्त हुन्छ भनेको छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँले चाहिँ जिङ्क क्लोराइड एन्ड हाइड्रोजन चाहिँ प्राप्त हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ ठ्याक्कै लेखिदिनु पर्ने हुन्छ। ल अब यति चाहिँ भइसके पछाडि यो के नम्बरको चाहिँ के हुन्छ त डी हुन्छ। तर एउटा मैले मिस्टेक चाहिँ के हेरेँ त यसमा, अब तपाईँलाई चाहिँ यहाँ 10 इन्टु चाहिँ 1 यता दिएको छ पुरै, तर यहाँ चाहिँ जम्मै हेर्नु गर्नुभयो भने यहाँदेखि गर्नुहोस् त कतिवटा क्वेसन हुन्छ, 10 इन्टु 1 दिएको छ किन भन्नाले 10वटा हुनु पऱ्यो। तर यता हेर्नुहोस् त यो एक एउटा भयो, त्यसपछि 2, त्यसपछि यता हेर्नुहोस् त 3, त्यसपछि 4, त्यसपछि यता हेर्नुहोस् त 5, त्यसपछि 6, त्यसपछि 7, त्यसपछि यो 8, त्यसपछि 8 8, त्यसपछि 9, त्यसपछि यो 10, त्यसपछि के भयो त 11वटा क्वेसन चाहिँ दिइहालेको छ। त्यो कुरा चाहिँ यहाँ मिस्टेक छ, तर तापनि मैले चाहिँ तपाईँलाई चाहिँ सके जति मैले चाहिँ तपाईँलाई चाहिँ सम्झाएँ। सो यति चाहिँ बुझिसके पश्चात अब मैले चाहिँ तपाईँलाई चाहिँ ग्रुप ए को चाहिँ टोटली मैले चाहिँ गरिदिएको छु र कहीँ कतै चाहिँ तपाईँलाई चाहिँ बुझ्न अप्ठ्यारो छ भने त्यो पनि तपाईँले चाहिँ त्यो कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। र अब म चाहिँ तपाईँलाई लाग्छु यो ग्रुप बीको चाहिँ क्वेसनलाई चाहिँ यो जुन समूह क छ त्यसलाई चाहिँ म अब व्याख्या गर्नतिर चाहिँ लाग्छु। यता चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। ल अब ग्रुप बीमा चाहिँ तपाईँले चाहिँ दिएको छ, यता हेर्नुहोस् त। ल अब यता हेर्न सक्नुहुन्छ तपाईँले। अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो सम्झाउन लागेको छु। यता हेर्नुहोस् त, अब समूह खको चाहिँ यहाँ दिएको छ। समूह खको चाहिँ गर्दाखेरि तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त अति छोटो उत्तर आउने खालको प्रश्नहरू चाहिँ तपाईँलाई लेख्न भन्छ। So very short answer question चाहिँ लेख्न भन्छ। र जुन चाहिँ तपाईँहरूले समूह खमा चाहिँ तपाईँले कतिवटा सोध्छ त जम्मै 8वटा चाहिँ सोधिन्छ, 8वटा रहन्छ तपाईँको एक मार्कका दरले। तपाईँले चाहिँ अब टाइम चाहिँ म त्यति खपत गर्दिनँ, म बिस्तारै बिस्तारै जम्मै चाहिँ गरिदिन्छु। यता के भन्छ एक नम्बरमा परिकल्पना भनेको के हो त्यो चाहिँ तपाईँले लेख्न भन्छ, परिकल्पना के हो। त्यसपछि what is hypothesis, त्यही हो। अब यसको चाहिँ एन्सर हेर्दाखेरि यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, परिकल्पना के हो त्यसको एन्सर चाहिँ लेख्नुभयो भने ग्रुप बीको मैले ल यता हेर्नुहोस् त, लेख्दाखेरि तपाईँले विशेष ध्यान दिनु होला। ग्रुप बी लेखेर तपाईँले के गर्नु सक्नुहुन्छ त हाइपोथेसिस is an idea. अब के हो त यो एउटा विचार हो, के हो त हाइपोथेसिस भनेको के हो एउटा विचार हो, और प्लान भनेको एउटा योजना हो। त्यसपछि that can tested by experiment, जसलाई चाहिँ के गर्छ त परीक्षण गरेर नै थाहा पाउँछ। त्यसपछि it is the के भन्छ एक्ट, अब यो चाहिँ के एउटा एक्ट हो predicting probable answer to the our question. अब यो चाहिँ के हो त एउटा एक्ट हो, गरिने चाहिँ एउटा क्रियाकलाप हो जुन चाहिँ हामीले चाहिँ कुनै चाहिँ प्रश्न चाहिँ गरिसके पछाडि आउने सम्भावनात्मक उत्तर चाहिँ त्यो जनाउँछ, आउने उत्तरलाई चाहिँ जनाउँछ यसले। ल अब मैले चाहिँ तपाईँलाई ग्रुप बीको जुन छ नि एक नम्बरको जुन what is hypothesis त्यो त्यसको चाहिँ एन्सर मैले लेखाइदिएको छु। यति लेख्नुभयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो अब म लाग्छु ग्रुप बीको अब अर्को प्रश्नतिर। ल अब तपाईँले चाहिँ के भन्छ, अब यता भन्छ तपाईँले प्याथोजेनेसिस भन्नाले के बुझिन्छ, what is meant by parthenogenesis, यता चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि यो ग्रुप बी के नै हो। अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब parthenogenesis is a form of asexual के हो त रिप्रोडक्सन। यो चाहिँ के हो त एउटा एसेक्सुअल रिप्रोडक्सन हो, एउटा अ फर्म अफ भन्नाले असेक्सुअल रिप्रोडक्सनको एउटा रूप हो। अब where an egg develop into a new, अब जहाँ चाहिँ के हुन्छ जुन एउटा अन्डा छ त्यो के हुन्छ त एउटा केमा विकसित हुन्छ त इन्डिभिजुअल विथआउट बिङ फर्टिलाइज के भन्छ अ मेल ग्यामेटमा त्यो हुन्छ। त्यसपछि this process sometime called के भन्छ भर्जिनल के भन्छ भर्जिन प्रोसेस, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि occur in variety of organisms. ल अब इन्क्लुडिङ अब तपाईँले चाहिँ सम इन्सेक्ट भयो, फिस भयो, त्यसपछि रेप्टाइल्स भयो एन्ड रिजल्ट इन के भन्छ अफ के भन्छ offspring that are genetically similar to the mother, त्यो चाहिँ हुन्छ। भन्नाले यो चाहिँ के हुन्छ त अब अन्डाबाट चाहिँ जो विकसित हुने जीवहरूको बारेमा चाहिँ कुरा गरेको छ यता। सो यो चाहिँ प्याथोजेनेसिसमा चाहिँ पर्छ। सो अब मैले चाहिँ तपाईँलाई चाहिँ समूह खको पनि दुईवटा प्रश्न चाहिँ गरिदिएँ। सो अब म लाग्छु अर्को अर्को प्रश्नतिर। यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त के दिएको छ अर्को। अब यहाँ चाहिँ बुझ्दाखेरि अब 3 नम्बरमा चाहिँ यता दिएको छ, अब बिउ भण्डारण गर्दा किन बिउलाई चाहिँ ओसिलो र भिजेको ठाउँमा चाहिँ राखिँदैन? अब why are seeds not stored in moist or wet place while storing, यो चाहिँ तपाईँले चाहिँ भन्छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि अब यो एन्सर लेख्नुभन्दा पहिला म तपाईँलाई फेरि एउटा यो सेटमा चाहिँ भएको मिस्टेकलाई चाहिँ म फेरि चाहिँ तपाईँले चाहिँ भनिदिन्छु। यता हेर्नुहोस् त, यो 3 नम्बरको क्वेसन यता हेर्नुहोस् त र 4 नम्बरको क्वेसन चाहिँ सेम भनेको छ। यता हेर्नुहोस् त, बिउ भण्डारण गर्दा किन बिउलाई चाहिँ ओसिलो र भिजेको ठाउँमा चाहिँ राखिँदैन भन्नाले यो क्वेसन चाहिँ दुई पटक चाहिँ रिपिट भएको छ। यो क्वेसन चाहिँ के छ त, दुई पटक चाहिँ तपाईँले चाहिँ रिपिट भएर चाहिँ सोधेको छ। सो तपाईँले चाहिँ यता बुझ्नुपर्ने छ। अब यो म चाहिँ तपाईँलाई चाहिँ यो गराइदिन्छु र यो चाहिँ नगर्दा पनि हुन्छ, किनभने सेमै छ, केही फरक छैन, जस्ताको त्यस्तै चाहिँ राखिदिएको छ, यहाँ चाहिँ सेम चाहिँ दिएको छ। सो अब यसको चाहिँ एन्सर चाहिँ के हुन्छ, सो तपाईँले चाहिँ म भन्छु। यता हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब ल अब यति भइसके पछाडि अब हेर्नुहोस् त 3 र 4 को एन्सर यही हो भन्नाले तपाईँले चाहिँ 4 को अब सेमै छ, अब के गरौँ, त्यही छ, सेमै छ। यता हेर्नुहोस् त, seeds should not be stored in the moist or के भन्छ वेट प्लेसेस because, अब यसले के हुन्छ त मोइस्चर can causes. अब मोइस्चरको कारण के हुन्छ त, ओसिलो ठाउँमा राखियो भने, चिसो र ओसिलो ठाउँमा राखियो भने के हुन्छ, यसले गर्दा जर्मिनेट के भन्छ प्रिम्याच्योरली त्यो हुन्छ। त्यसपछि प्रमोट हार्मफुल फङ्गल, यसले चाहिँ फङ्गलहरू चाहिँ आउन सक्छ, फङ्गसहरू भन्छ त्यो, एन्ड ब्याक्टेरिया ग्रोथ, अब योमा चाहिँ ब्याक्टेरिया पनि उम्रिन चाहिँ थाल्छ। त्यसपछि एन्ड डिस्ट्रप्ट there nature के भन्छ डोरमेन्सी चाहिँ भन्छ। त्यसपछि proper storage in dry and cool conditions help maintain seed viability for future planting. This ensures that seeds are ready to के भन्छ grow when the right condition are present. त्यो तपाईँले चाहिँ यति लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यति लेख्न चाहिँ आग्रह गर्छु, तपाईँले चाहिँ यति मिलाएर चाहिँ लेख्दै जानु होला। ल यति चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँहरूलाई चाहिँ अब अर्को प्रश्नतिर लाग्छु, म जम्मै चाहिँ त्यो गरिदिन्छु। ल यता हेर्नुहोस् त, अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँलाई के भन्छ त, अब 5 नम्बरमा चाहिँ यता दिएको छ, 5 नम्बरमा कन्केभ, ए ल 5 नम्बरमा यता दिएको छ। अब कन्केभ ऐनाले कुन अवस्थामा अवास्तविक आकृति बनाउँछ त? कन्केभ ऐनाले in which condition concave mirror forms virtual image, कुन अवस्थामा चाहिँ वास्तविक चाहिँ इमेज चाहिँ बनाउँछ त, त्यो चाहिँ लेख्न भन्छ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी लेख्नुहोस्। ल अब when the object is के भन्छ placed between the pole and focus, जब चाहिँ वस्तुलाई चाहिँ पोल एन्ड र फोकसको चाहिँ बिचमा चाहिँ राखिन्छ, इन फ्रन्ट त्यो त्यसको सामनेमा, in front of the concave mirror, then के भन्छ इमेज फर्मड भर्चुअल, त्यो चाहिँ तपाईँले लेख्नु होला। यो खासै चाहिँ त्यति अप्ठ्यारो खालको छैन, यति लेखिदिनु भयो भने पुग्छ, एक मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो म लाग्छु अब 6 नम्बरतिर। ल यता हेर्नुहोस् त, अब यति भइसकेपछि अब के भन्छ, अब तपाईँले 6 नम्बरमा चाहिँ दिएको छ। अब चिम्टा कुन श्रेणीको चाहिँ उत्तोलक हो? Which class lever is pie tongs, चिम्टालाई pie tongs भन्छ। सो यो कुन श्रेणीको हो त? सो अब यसको चाहिँ लेख्दाखेरि अब यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, चिम्टाको कुन श्रेणीमा पर्छ भने अब तपाईँले चाहिँ सोधिएको छ। ल अब pie tong is an example of के छ त थर्ड क्लास भन्नाले तेस्रो श्रेणीको चाहिँ के हो त यो लिभर उत्तोलक हो, त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब भइसके पछाडि अब मैले भनिदिएँ नि यति एन्सर, तपाईँले छोटकरीमा नै लेखिदिनु होला, जे भन्छ त्यो ठ्याक्कै लेख्दै जानुहोस्। अब यति भइसके पछाडि अब तपाईँले चाहिँ के भन्छ, अब यता भन्छ साइट्रिक अम्लको कुनै एक उपयोगिता लेख्नुहोस्। Write any one application of citric acid. Citric एसिडको बारेमा जुन चाहिँ भोक्टेमा पनि पाउँछ, भोक्टे त थाहा छ नि ट्याम निम्बु हो, त्यो भोक्टेमा पनि यो साइट्रिक एसिड चाहिँ पाउँछ। सो अब यो साइट्रिक एसिडको बारेमा चाहिँ तपाईँले चाहिँ एसिड र बेस च्याप्टरै नै छ एउटा, त्यसमा चाहिँ तपाईँले चाहिँ डिटेल इन्फर्मेसन चाहिन्छ भने तपाईँले त्योमा पनि पढ्न सक्नुहुन्छ। तर मैले चाहिँ तपाईँले ठ्याक्कै यसको एन्सर चाहिँ लेखाइदिन्छु। साइट्रिक अम्लको तपाईँले चाहिँ एउटा उपयोगिता लेख्न भन्छ, write any one application of citric acid. ल अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी लेख्नुहोस्, Citric acid is use to cosmetic. अब यो केमा प्रयोग गर्छ त? कस्मेटिक सामानहरूमा, जुन हुन्छ नि मेकअपहरूको सामानहरू, कस्मेटिक भयो, फेन्सी जुनहरूको सामान हुन्छ त्यसमा। र अरू चाहिँ केमा प्रयोग गर्छ त? मेडिकल पर्पसेसको लागि पनि गर्छ भन्नाले यो औषधिहरूको लागि पनि प्रयोग गरिन्छ यो साइट्रिक एसिडहरू। ल, यति चाहिँ बुझिसके पश्चात अब म लाग्छु अब यो अर्को प्रश्नतिर। ल, अब यति बुझिसके पश्चात अब तपाईँलाई भन्छ 8 नम्बरमा सोडियम क्लोराइडको आयोनीकरण हुँदा बन्ने आयोनको नाम के हो, त्यो चाहिँ तपाईँले लेख्न भन्छ। अब सोडियम क्लोराइडको चाहिँ आयोनीकरण हुँदा बन्ने चाहिँ आयोनको नाम के हो? Write the name of ions form after के भन्छ ionizations of sodium chloride, त्यो चाहिँ लेख्न चाहिँ तपाईँले भन्छ। सो अब यसको एन्सर चाहिँ लेख्दाखेरि ठ्याक्कै यसरी लेख्नु होला, जे सोधेको छ त्यो ठ्याक्कै लेख्दै जानुभयो भने तपाईँले सोचेको भन्दा पनि राम्रो मार्क्सहरू चाहिँ स्कोर चाहिँ गर्न सक्नुहुन्छ। बढी चाहिँ गफा हान्ने काम नगर्नुहोला, यो साइन्स सब्जेक्ट हो। अरू जस्तै सामाजिकहरूमा हल्का यताउति मिलाएर लेख्दा पनि हुन्थ्यो र यो साइन्समा चाहिँ तपाईँले फ्याक्चुअली कुरा चाहिँ गर्नुपर्छ, जे छ त्यो ठ्याक्कै लेखिदिनु भयो भने मात्रै मार्क पाउन सक्नुहुन्छ, गफ हानेर काम छैन यसमा। ल, when sodium chloride NaCl, sodium भनेको Na र सोडियमको सङ्केत के हो? Na, त्यसपछि क्लोरिनको चाहिँ के हो त? Cl। र सोडियम त तपाईँलाई थाहा नै छ 11 नम्बरमा पर्छ र क्लोरिन चाहिँ 17 नम्बरमा पर्छ र सोडियम र क्लोराइडलाई चाहिँ रियाक्सन गराउनु भयो भने के हुन्छ? सोडियम क्लोराइड चाहिँ बन्छ। त्यति म तपाईँलाई चाहिँ भनिदिन्छु। त सोडियम क्लोराइड NaCl ionizes it के भन्छ डिसएसोसिएट के भन्छ into the its constituents ions. अब sodium chloride is compose of के भन्छ त? सोडियम आयोन्स एन्ड के भन्छ क्लोराइड आयोन्स, त्योमा चाहिँ त्यो हुन्छ। अब आयोनाइजेसन प्रोसेस can be के भन्छ रिप्रेजेन्टेड, अब केले चाहिँ जनाउन सकिन्छ त यसलाई? अब यता हेर्नुहोस् त, रिप्रेजेन्टेड एज फलोज। अब तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ, मैले चाहिँ तपाईँलाई यति भनिदिएँ। अब यसलाई चाहिँ कसरी त त्यसलाई त्यो गऱ्यो भने अब Na चाहिँ के छ त? पोजिटिभ आयोन छ, त्यसपछि प्लस Cl चाहिँ के भन्छ त? यता यो नेगेटिभ सिम्बल हो, यो चाहिँ प्लसको छ। त्यसपछि therefore the ions form after के भन्छ त के भन्छ ionization of sodium chloride are sodium के भन्छ आयोन्स के छ सोडियम प्लस आयोन भयो, त्यसपछि एन्ड क्लोराइड आयोन्स। तपाईँले चाहिँ यति लेख्दा पनि तपाईँले चाहिँ एन्सर चाहिँ यति यहाँदेखि यतासम्म पनि लेख्दा एन्सर पुग्यो, तर तपाईँलाई मैले विस्तृतमा चाहिँ बुझ्नको लागि मैले चाहिँ यति लेखाइदिएको छु। यति लेख्दा पनि फरक चाहिँ पर्ने छैन, तर तपाईँले चाहिँ यति चाहिँ बुझ्नै पर्छ। सोडियम र क्लोराइडलाई चाहिँ आयोनाइजेसन चाहिँ गर्यो भने, आयोनाइजेसन चाहिँ गर्यो भने त्यो चाहिँ यस्तो चाहिँ रिजल्ट चाहिँ प्राप्त हुन्छ। त्यति मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो अब म लाग्छु तपाईँलाई चाहिँ अर्को प्रश्नतिर। ल, अब अर्कोमा हेर्नुहोस् त, अब के भन्छ 9 नम्बरमा छ यो, कुनै स्थानमा रहेका पानीको स्रोतहरू खोला भयो, ताल भयो, पोखरीको पानीको अम्लीयपना बढ्दै गएको र पुरातात्विक महत्त्वका मूर्तिको विनाश हुँदै गइरहेको पाइयो। यसको कारण चाहिँ के लेख्नुहोस् चाहिँ भन्छ। के भन्छ इन सर्टेन एरिया के भन्छ area it is found that the acidity of water source such as river भयो, lakes and ponds is increasing and के भन्छ मोनुमेन्ट्स अफ के भन्छ archaeological importance are destroying, write the causes of this effect. अब यसको चाहिँ कारण चाहिँ के हो त? यसको चाहिँ कारण चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ। सो अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब यो चाहिँ तपाईँको बुझ्नुपर्छ, यो चाहिँ ग्रुप यो तपाईँको भयो बीको चाहिँ 9 नम्बरको छ यता। ल यता हेर्नुहोस् त, लास्टै हो यो। ल यता हेर्नुहोस् त, the cause is के छ त, के कारणले भएको छ त? एसिड रेन भन्नाले यो यस्तो हुनुको कारण चाहिँ के हो त? एसिड रेन भनेको अम्लीय वर्षा भन्छ त्यसलाई, which happens due to air. अब यो चाहिँ के हुन्छ त? एयर पोल्युसनको कारणले चाहिँ हुन्छ, यो हावा प्रदूषण वायु प्रदूषण हुन्छ त्यसले गर्दा चाहिँ हुन्छ। त्यसपछि अब सल्फर भयो and nitrogen oxides mixing with rain, अब वर्षामा चाहिँ त्यो मिसिन भएकाले यस्तो चाहिँ भएको हो भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो यति मैले चाहिँ तपाईँले चाहिँ सम्झाइदिएँ। ल अब यति चाहिँ बुझिसके पश्चात अब यता हेर्नुहोस् त, अब यो बुझिसके पश्चात अब म चाहिँ तपाईँलाई लाग्छु, अब हामी प्रवेश गरिसकेका छौँ ग्रुप सीमा र यति चाहिँ हाम्रो चाहिँ कम्प्लिट भइसकेको छ। र यहाँ चाहिँ तपाईँलाई लाग्छ कि यहाँ त ग्रुपमा चाहिँ यता हेर्न सक्नुहुन्छ 8 इन्टु त 1 थियो। यता हेर्नुहोस् त, तपाईँलाई लाग्दै होला फेरि 8 इन्टु त 1 थियो, तर यसमा 9वटा क्वेसन छ। त 9वटा चाहिँ क्वेसन कसरी भयो त? यो सेट पहिलादेखि नै मिस्टेक हुँदै आएको छ। भन्नाले यो 3 र 4 को जुन क्वेसन छ यता बिउ भण्डारण गर्दा किन बिउलाई ओसिलो र भिजेको ठाउँमा राखिन्छ, र यहाँ पनि सेम क्वेसन छ। त्यसैले चाहिँ के गरेको छ त एउटा लास्टमा चाहिँ हालिदिएको छ। अब हेर्नुहोस्, अब जाने जाने मिस्टेक छ कि यो टाइपिङ मिस्टेक छ, अब मलाई त थाहा भएन, तर जति गरे पनि यहाँ 9वटा क्वेसन छ र मैले चाहिँ जम्मैले चाहिँ तपाईँलाई चाहिँ सोल्युसन गरेर चाहिँ भनिदिएँ। सो अब म चाहिँ तपाईँलाई लाग्छु, अब यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँहरू अब आइसक्नु भएको छ समूह गमा। ल समूह गमा चाहिँ आइसक्नु भएको छ। अब तपाईँलाई भन्छ छोटो उत्तर आउने प्रश्नहरू चाहिँ लेख्न भन्छ, सर्ट एन्सर क्वेसन चाहिँ तपाईँले लेख्न चाहिँ भनिरहेछ। सो अब चाहिँ यति बुझिसकेपछि यता हेर्नुहोस् त, अब म चाहिँ तपाईँले चाहिँ यो ग्रुप सी अथवा समूह गको चाहिँ अब तपाईँले चाहिँ गर्ने हो भने अब तपाईँले चाहिँ 8वटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ। यसमा कतिवटा सोधिन्छ? जम्मै 8वटा चाहिँ प्रश्न सोधिन्छ र हरेक प्रश्न चाहिँ कति मार्क रहन्छ त 2 मार्क्सको दरले चाहिँ रहन्छ। त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब तपाईँले चाहिँ यति बुझिसके पश्चात अब तपाईँले चाहिँ यता भन्दैछ, अब वैज्ञानिक प्रतिवेदन चाहिँ किन लेखिन्छ त, किन वैज्ञानिकले चाहिँ प्रतिवेदन चाहिँ लेखिन्छ, त्यसपछि कुनै दुईवटा कारण चाहिँ तपाईँले लेख्न चाहिँ भन्दैछ। सो अब यति चाहिँ भइसके पश्चात अब यता हेर्नुहोस् त, ल अब why is scientific report is written, अब गिभ एनी टु रिजन्स चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो अब तपाईँले चाहिँ यो समूह गको तपाईँले चाहिँ यदि 10 नम्बरको चाहिँ एन्सर लेख्नु छ भने यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, समूह गमा चाहिँ आइसकेका छौँ हामी। ल अब समूह गमा तपाईँले चाहिँ के गर्नु होला त, यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ समूह ग, यसरी चाहिँ तपाईँले लेखिदिनु होला र ग्रुप सी पनि तपाईँले चाहिँ देखाइदिनु होला। यो इङ्ग्लिसमा लेख्नुहुन्छ भने यता हेर्नुहोस् त, अब यो 10 नम्बरको चाहिँ प्रश्न चाहिँ यसरी सोल्युसन गर्न सकिन्छ। Scientific report is written due to these two reasons चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। र यदि यही प्रश्न चाहिँ तपाईँलाई चाहिँ समूह कमा चाहिँ सोधिएको भए किन लेखिन्छ त, scientific report is written to relay के भन्छ key knowledge to the audience, त्यो चाहिँ भन्छ। अब यो त्यसको चाहिँ लागि लेखिन्छ। त यो चाहिँ त तपाईँले चाहिँ ग्रुप चाहिँ सीमा सोधिएको छ। सो तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ डिटेलमा कारण। अब के भन्छ दुईवटा कारण, पहिलो कारण के छ त कम्युनिकेसन अफ फाइन्डिङ, अब कम्युनिकेसन भन्नाले फाइन्डिङ, अब सञ्चार गर्नको लागि। त्यसपछि one of the primary reasons for writing scientific report is to के छ त कम्युनिकेसनको लागि, communicate the result of research. अब जुन गरेको रिसर्च छ नि त्यसलाई चाहिँ के गर्नको लागि त कम्युनिकेट गर्नको लागि चाहिँ कस्तो छ, ठिक छ कि बेठिक छ त्यो त्यसको लागि। त्यसपछि experiment to the scientific community, अब वैज्ञानिक समुदायमा चाहिँ के गर्ने त त्यसलाई चाहिँ एक्सपेरिमेन्ट गर्नको लागि। एन्ड the public, अब जनताहरूमाथि अब मान्छेहरूमाथि त्यो गर्ने, त्यो माझ चाहिँ भन्छ, त्यो मान्छेहरूमाथि एक्सपेरिमेन्ट गर्नको लागि होइन, तिनीहरूको माझ चाहिँ जस्तै एउटा साइन्टिस्टले भन्छ यो थ्योरी चाहिँ ठिक छ भने उनीहरूले मानिसहरू माझ चाहिँ त्यो गर्छ भने नजिकमा त्यो एउटा साइन्टिस्टले चाहिँ एक्सपेरिमेन्ट गर्छ भने अरूले पनि हेरोस् यो ठिक छ कि बेठिक छ, त्यो मान्छेमाथि फेरि भन्न खोजेको मैले होइन, त्यो चाहिँ मिस्टेक हुन्छ। ल यता त्यो चाहिँ बुझ्नुपर्छ। एन्ड यति बुझिसकेपछि अदर टु अन्डरस्ट्यान्ड, अब अरू पनि मान्छेले अथवा अरू पनि वैज्ञानिकले चाहिँ थाहा पाओस् यो ठिक हो कि होइन त्यसले त। त्यसपछि इभ्यालुएट, त्यसपछि and build upon the findings, अब यो गरे पछाडि चाहिँ के कस्तो खालको रिजल्टहरू चाहिँ प्राप्त हुन्छ त्यो चाहिँ पत्ता लगाउनको लागि। त्यसपछि एक नम्बरको त्यो भयो। त्यसपछि डकुमेन्टेसन अफ रिसर्च, अब डकुमेन्टेसन त्यो गर्नको लागि अब साइन्टिफिक रिपोर्ट प्रोभाइड के भन्छ अ फर्मल रेकर्ड, अब यो चाहिँ के गर्छ एउटा औपचारिक रूपमा चाहिँ एउटा रिकर्ड चाहिँ हामीले चाहिँ प्रोभाइड गर्छ त्यो रिसर्चको बारेमा, त्यो रिसर्च प्रक्रियाको बारेमा। त्यसपछि के भन्छ methodology and results, this documentation is के भन्छ क्रुसियल फर फ्युचर रेफरेन्स। अब यो चाहिँ जुन अहिले जुन गर्छ नि रिपोर्ट राइटिङ लेख्छ त्यो चाहिँ पछि पनि गएर चाहिँ काम लाग्छ, त्यस्तो सेन्समा चाहिँ भनेको छ। त्यसपछि रेप्लिकेसन अफ स्टडिज, अब पछि पनि यसको बारेमा चाहिँ अध्ययन गर्नको लागि यो चाहिँ के हुन्छ त यो रिपोर्ट चाहिँ काम लाग्छ। एन्ड इन्जोइङ के भन्छ ट्रान्सपेरेन्सी इन साइन्टिफिक रिसर्च, अब यो साइन्टिफिक वैज्ञानिक के भन्छ सिकाइमा चाहिँ तपाईँको यो पारदर्शिता ल्याउनको लागि पनि के गर्छ त यो रिपोर्ट चाहिँ तयार चाहिँ पारिन्छ। त्यो तपाईँहरूले चाहिँ यतिसम्म बुझ्नुपर्छ। सो यति मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ भनिदिएँ। सो अब म लाग्छु अब अर्को प्रश्नतिर। ल अब अर्को प्रश्न चाहिँ बुझ्दाखेरि अब यता हेर्नुहोस् त, अब यति भइसके पश्चात अब तपाईँले के भन्छ त अब अमिबाको, अब 11 नम्बरमा भन्छ अमिबाको नामाङ्कित चित्र चाहिँ कोर्नुहोस्। अमिबाको चाहिँ तपाईँले चाहिँ चित्र बनाउन भन्छ। ड्र अ लेभल के भन्छ लेभल डायग्राम अफ अमिबा, त्यो चाहिँ तपाईँले चाहिँ लेख्न भन्दैछ। म हल्का पहिला तपाईँले चाहिँ ल अब तपाईँले चाहिँ भन्छ अमिबाको चाहिँ नामाङ्कित चित्र चाहिँ कोर्न भन्छ। सो अब यति चाहिँ यसको चाहिँ कसरी कोर्न सक्नुहुन्छ म चाहिँ तपाईँलाई चाहिँ यता चित्र पनि बनाइदिएको छु, चित्र पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ।
यहाँ हेर्नुहोस् त, यो 11 नम्बरको भयो। सो यो भयो तपाईँको एउटा अमिबाको चित्र। र तपाईँले के गर्नु होला त, अमिबा माथिमा के लेखिदिनु होला त, फिगर अफ, यता के लेख्न सक्नुहुन्छ त, फिगर अफ तपाईँले चाहिँ के लेख्नु होला त, यो अमिबा चाहिँ भयो। र यहाँ चाहिँ तपाईँले चाहिँ जुन यो पार्ट हेर्नुहुन्छ नि, यो पार्टलाई चाहिँ के भन्छ तपाईँको, यो पार्टलाई म तपाईँले चाहिँ ल हल्का हाइलाइट चाहिँ गरिदिन्छु। यसलाई के भन्छ ल, यसलाई के भन्छ त, फुड भ्याकुओल। यहाँबाट चाहिँ फुड भ्याकुओल भयो, यहाँबाट चाहिँ खाना खान्छ। त्यसपछि सिउडोपोडिया भन्छ, यसलाई के भन्छ, पी साइलेन्ट छ, सिउडोपोडिया भन्छ यसलाई, पी यताको साइलेन्ट छ, सिउडोपोडिया भन्छ। यो चाहिँ भयो तपाईँको यो जुन लाइन हेर्न सक्नुहुन्छ यो लाइनहरू, यसलाई के भन्छ त, सिउडोपोडिया चाहिँ भन्छ। यो सिउडोपोडिया भयो। त्यसपछि यो प्लाज्मा जेल भन्छ। यो के भयो त, जुन सानो सानो जुन धुला कणहरू हेर्नुहुन्छ यो चाहिँ फ्लो भइरहेको छ यहाँदेखि हेर्नुहोस् त, जुन सानो सानो छ दाना जस्तो, मसिनो दाना जस्तो, यो चाहिँ तपाईँको के भयो त, यसलाई के भन्छ त, यसलाई भन्छ प्लाज्मा जेल चाहिँ भन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब तपाईँले चाहिँ प्लाज्मा सल कुन हो त, यो चाहिँ जुन यो हेर्न सक्नुहुन्छ येलो कलरको जुन छ, यसलाई के भन्छ त, प्लाज्मा सोल चाहिँ भन्छ। त्यसपछि इक्टोप्लाज्मा, अब इक्टोप्लाज्मा जुन यताको जुन भागहरू हेर्नुहुन्छ नि, यताको खाली खाली जुन ठाउँहरू हेर्नुहुन्छ त्यसलाई के भन्छ त, इक्टोप्लाज्मा चाहिँ भन्छ। त्यसपछि यो जुन ब्लू कलरमा जुन हेर्नुहुन्छ नि, अन्डा अन्डा टाइपको जो सानो सानो खालको गोलो गोलो जुन टाइपको छ, त्यसलाई के भन्छ, वाटर भ्याकुल। यो पानीको जुन थोपा जस्तो छ यसलाई के भन्छ, वाटर भ्याकुल चाहिँ भन्छ। अब यसमा वाटर भ्याकुल कति छ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12। यसरी चाहिँ तपाईँले चाहिँ पुरै गर्दै जानुभयो भने तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ कतिवटा छ। तर यो हेर्नुहोस् त, यो चाहिँ भयो तपाईँको वाटर भ्याकुल। त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ कन्ट्राक्टाइल यदि भ्याकुल चाहिँ बुझ्नु छ भने यो जुन रेड कलरको छ त्यो चाहिँ भयो कन्ट्राक्टाइल भ्याकुल चाहिँ यो हो। त्यसपछि युरोइड, यो जुन ठुलो खालको जुन हेर्नुहुन्छ जुन अन्डा सेपमा छ, त्यो चाहिँ भयो तपाईँको युरोइड। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ आफ्नो किताबको पनि रिफरेन्स चाहिँ लिन सक्नुहुन्छ। किताबमा पनि तपाईँको चाहिँ कस्तो चित्र छ त्यो चाहिँ तपाईँले चाहिँ किताबबाट पनि रिफरेन्स लिएर तपाईँको क्लास 8 को चाहिँ बुकको रिफरेन्स लिएर पनि गर्न सक्नुहुनेछ। सो अब म लाग्छु तपाईँहरूलाई अब प्रश्नतिर। यो चाहिँ भयो, यति चाहिँ तपाईँले लेखिदिनु होला। तर यो एडिट गरेर मैले चाहिँ बनाएको छु, तपाईँले कपीमा यसलाई मजाले चाहिँ पेन्सिल लिएर निट एन्ड क्लिन चाहिँ चित्र चाहिँ बनाउनु भयो भने झनै चाहिँ राम्रो देखिन्छ। सो तपाईँले त्यो गरिहाल्नु होला। ल अब म लाग्छु अब 12 नम्बरको प्रश्नतिर। ल अब 12 नम्बर चाहिँ तपाईँले चाहिँ दिएको छ, इन्टरनेट सुरक्षाका उपायमा फायर वालको चाहिँ कुनै दुईवटा भूमिका लेख्नुहोस्। अब भन्छ राइट एनी टु के भन्छ रोल अफ के भन्छ write any two role of firewall on internet security चाहिँ यता भन्दैछ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब तपाईँले यसरी लेख्नुहोला। ल अब any two role of firewall on internet security. अब फायरवालको चाहिँ इन्टरनेट सिक्युरिटीमा चाहिँ कस्तो खालको चाहिँ त्यो हो, यो भनेको एउटा ब्राउजर जस्तो नै हो। जस्तै तपाईँले चाहिँ ओपेरा मिनी चलाउनुहुन्छ, फायर भयो, मोजिला फायरफक्स भयो, त्योहरू भयो एउटा तपाईँको एउटा इन्टरनेट नै छ बुझ्नुपर्छ, एउटा ब्राउजर नै हो। त्यसपछि यता हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ ब्लकिङ अनअथोराइज्ड एक्सेस। अब यसले चाहिँ के गर्छ त, फायरवालले चाहिँ ब्लक के गर्छ त, अनअथोराइज्ड एक्सेसलाई चाहिँ गर्छ। जुन चाहिँ तपाईँले चाहिँ अलाउै गर्नुभएको छैन त्यस्तोहरूलाई चाहिँ के गर्छ, यसले ब्लक गरेर राख्छ। त्यसपछि फायरवाल एक्ट एज अब गेट किपर, यो चाहिँ गेट किपरको चाहिँ काम गर्छ। भन्नाले कुनै भाइरसहरूलाई चाहिँ छिर्न दिँदैन, कुनै चाहिँ तपाईँलाई हार्मफुल जुन अट्याक्सहरू हुन्छन् जस्तै फिसिङहरू भयो त्यसलाई चाहिँ के गर्छ त, यसले त्यो गर्छ, कन्ट्रोल चाहिँ गर्छ। Controlling incoming and outgoing network. अब तपाईँको चाहिँ नेटवर्क जुन ट्राफिक छ त्यो कहाँ गइराखेको छ त्यसलाई चाहिँ के गर्छ त, यसले कन्ट्रोल गरेर चाहिँ राख्छ। त्यसपछि अब अर्को चाहिँ हेर्दाखेरि they exam के भन्छ इच अब packet of data and compare it against a set of pre के भन्छ डिफाइन्ड रुल। अब तपाईँले चाहिँ यो तपाईँको जुन डाटा के केमा खर्च भइरहेको छ त्यसलाई पनि के गर्छ त, यसले चाहिँ कन्ट्रोल गरेर चाहिँ राख्छ। त्यसपछि भयो अब तपाईँले चाहिँ दुईवटा चाहिँ यसरी नै लेख्न सक्नुहुन्छ मैले चाहिँ भने, तर तपाईँले चाहिँ अझै बुझ्नको लागि जस्तै यस्तो खालको क्वेसन चाहिँ तपाईँले के गर्छ त ग्रुप डीमा पनि सोध्ने चाहिँ गरेको पाइन्छ। सो तपाईँले चाहिँ यस्तो खालको क्वेसनहरू यदि ग्रुप डीमा चाहिँ सोध्यो भने तपाईँले चाहिँ झनै चाहिँ दुई तिनवटा पोइन्ट चाहिँ लेख्न सक्नुहुन्छ, तर लेख्नु होला मात्रै दुईवटा। तर मैले चाहिँ तपाईँलाई बुझ्नको लागि नलेज बेस्डको लागि मात्रै मैले चाहिँ तपाईँलाई एक्स्ट्रा लेखिदिएको छु, तपाईँले दुईवटा मात्र लेख्नु होला, दुईदेखि तिनवटा लेखिदिनु भए पुग्छ। If a packet does not meet the criteria it के भन्छ blocked preventing unauthorized access from के भन्छ external source of the hacker। अब यसले चाहिँ के गर्छ तपाईँले चाहिँ अब कुनै यो जुन फायरवल छ नि यसले चाहिँ तपाईँले के गर्छ त अब कुनै चाहिँ तपाईँको जुन वेबसाइटमा जो भिजिट गर्नुहुन्छ यदि तपाईँको लागि चाहिँ सुहाउँदो छैन भने तपाईँले पहिला नै के गर्छ त्यसले जानकारी चाहिँ गराइदिन्छ कि यो चाहिँ तपाईँको लागि चाहिँ सेफ चाहिँ छैन, सेफ ब्राउजिङ चाहिँ छैन, त्यो चाहिँ भन्छ। अब 4 नम्बरमा प्रिभेन्टिङ डाटा के भन्छ ब्रेचेज भन्छ। अब फायरवाल हेल्प के भन्छ त protect sensitive data within a network from being stolen or compromise। अब तपाईँले चाहिँ यदि तपाईँको डाटाबाट चाहिँ कम्प्रोमाइज भइराखेको छ अथवा तपाईँको जुन इन्फर्मेसन छ त्यो चाहिँ कम्प्रोमाइज भइराखेको छ भने तपाईँले पनि के गर्छ त पहिलादेखि नै यसले के गर्छ त त्यसलाई त्यो हराउनबाट डाटा चोरी हुनबाट यसले चाहिँ के गर्छ त जोगाउँछ। ल अब तपाईँले चाहिँ बुझ्नको लागि मैले मात्रै लेखेको छु, तपाईँले यो जुन पाँचवटा मैले भनेको छु नि पाँच छवटा हो त्यो मध्ये तपाईँले चाहिँ ठ्याक्कै कुनै दुईदेखि तिनवटा लेखिदिनु भयो भने पुग्छ। अब के भन्छ बाई कन्ट्रोलिङ आउट के भन्छ going traffic firewall can prevent के भन्छ confidential information and leaving the network without proper, त्यो चाहिँ भन्छ। त्यसपछि authorization, this help to maintain data integrity and privacy, यसले चाहिँ तपाईँको डाटाको जुन सुरक्षा हुन्छ त्यसले चाहिँ त्यो गर्छ। सो मैले चाहिँ अब के भन्छु निष्कर्षमा तपाईँलाई, अब तपाईँलाई चाहिँ यस्तो सोधेको छ भने तपाईँले चाहिँ 2 देखि 3 वटा पोइन्ट मात्र लेख्नु होला, तर यो चाहिँ मैले चाहिँ तपाईँलाई बुझ्नको लागि मात्रै लेखाएको छु, जम्मै नलेख्नु होला कि फेरि तपाईँले चाहिँ ओभर लेखिदिनु भयो भने परीक्षामा पनि मार्क काटिन्छ भन्नाले अब मार्क त काटिन्छ नै, किनभने जति मार्कले छ एक मार्कमा तपाईँले लेखिदिनु भयो 5 मार्कको त तपाईँले एकै मार्कको दिन्छ नि, त्यो तपाईँले चाहिँ बुझ्नुपर्छ। सो तपाईँले चाहिँ जति क्वेसन चाहिँ सोधेको छ त्यो अनुसार मात्र लेख्नु होला। मैले चाहिँ तपाईँलाई यो इन्फर्मेसनको लागि मैले चाहिँ मात्रै चाहिँ तपाईँले चाहिँ यति लेखेको छु। तपाईँले दुईवटा पोइन्ट जस्तै तपाईँले चाहिँ मन लाग्छ भने तपाईँले 1 2 लेख्नु होला, 1 र 2 को लेखिदिनु भयो भने पुग्छ। र तपाईँले चाहिँ अरू ग्रुप डीमा चाहिँ सोधेको छ भने 4वटा लेखिदिनु भयो पुग्छ। त्यसको लागि मैले मात्रै भनेको छु। ल यति चाहिँ भइसके पश्चात अब मैले लाग्छु अब अर्को प्रश्नतिर। यता हेर्नुहोस् त, अब यति चाहिँ भइसके पश्चात यता हेर्नुहोस् त, अब यो भयो तपाईँको यताको जति थियो मैले चाहिँ तपाईँलाई चाहिँ जम्मै गरेँ। त्यसपछि के भन्छ न्युक्लियस र साइटोप्लाज्म के भन्छ बिच दुईवटा भिन्नता चाहिँ तपाईँलाई लेख्न चाहिँ यता भन्दैछ। सो न्युक्लियस र साइटोप्लाज्म बिच चाहिँ डिफ्रेन्स चाहिँ लेख्न भन्छ। सो यसरी चाहिँ लेख्न सकिन्छ। यता हेर्नुहोस् त, न्युक्लियस र साइटोप्लाज्म। ल यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ टेबल बनाउनु होला, यता लेख्न सक्नुहुन्छ डिफरेन्स बिट्विन साइटोप्लाज्म एन्ड के भन्छ न्युक्लियोप्लाज्म चाहिँ भन्छ are given below, यता चाहिँ तपाईँले चाहिँ भनेको छ। अब साइटोप्लाज्म चाहिँ यता तपाईँले चाहिँ लेख्नु होला। पहिला त सब तपाईँले के गर्नु होला त एउटा भर्टिकल लाइन चाहिँ कोरिहाल्नु होला, यता यसरी चाहिँ लाइन कोरिहाल्नु होला। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त मैले चाहिँ लाइनको फर्मेट नै हल्का चाहिँ हेराउन प्रयास गर्छु। यस्तो चाहिँ तपाईँले लाइन कोरिहाल्नु होला र यहाँ चाहिँ तपाईँले के गर्नु होला त यहाँ यस्तो लाइन कोरिहाल्नु, त्यसपछि एउटा यस्तो लाइन कोरिहाल्नु होला, त्यसपछि यहाँ के गर्नु होला त एउटा यस्तो लाइन कोरिहाल्नु होला, त्यसपछि यता यो चाहिँ गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि अब तपाईँले यस्तो गरिहाल्नु होला, ल यस्तो चाहिँ गरिहाल्नु होला। त्यसपछि यहाँ एसएन लेख्नु होला, के लेख्नु होला यता एसएन सिरियल नम्बर, त्यसपछि यहाँ पनि के लेख्नु होला त एसएन चाहिँ लेख्नु होला। त्यसपछि यहाँ चाहिँ के लेख्नु होला त अब जस्तै यहाँ के दिएको छ साइटोप्लाज्म, त यहाँ चाहिँ के लेख्नु होला त साइटोप्लाज्म, यहाँ चाहिँ सिरियल नम्बर, यहाँ चाहिँ साइटोप्लाज्म, त्यसपछि यहाँ सिरियल नम्बर, त्यसपछि यहाँ के दिएको छ त अब तपाईँले अर्को के दिएको छ त यहाँ हेर्नुहोस् त न्युक्लियोप्लाज्म। सो तपाईँले चाहिँ यहाँ के लेख्न सक्नुहुन्छ त न्युक्लियोप्लाज्म चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ 1 नम्बर लेखेर अब तपाईँले चाहिँ जम्मै जति पोइन्ट मैले लेखाएको छु नि त्यो तपाईँले चाहिँ लेख्नु होला। ल अब यहाँ हेर्नुहोस् त के भन्छ, अब साइटोप्लाज्मको चाहिँ के गर्नु त यो कोलममा चाहिँ राख्नु होला। त्यसपछि के गर्नु होला त अब it is के भन्छ प्रेजेन्ट आउटसाइड the nucleus. अब यो चाहिँ कहाँ चाहिँ अवस्थित हुन्छ त यो जुन साइटोप्लाज्म छ यहाँको कुरा गर्दैछु, साइटोप्लाज्मको यो जुन यहाँ अवस्थित रहन्छ त्यो चाहिँ कहाँ हुन्छ त it is के भन्छ प्रेजेन्ट आउटसाइड the nucleus चाहिँ यो न्युक्लियसभन्दा चाहिँ बाहिर नै रहन्छ यो साइटोप्लाज्म, त्यो चाहिँ यहाँ चाहिँ लेख्नु होला। अब यति चाहिँ भइसकेपछि 2 नम्बरमा it is jelly like substance. अब यो चाहिँ के हुन्छ जेली जस्तो लाइक सब्सट्यान्स नै हुन्छ। अब यो चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ 2 नम्बरमा चाहिँ लेख्नु होला, यता साइटोप्लाज्मको कुरा गर्छु। ल अब अहिले it is made of water, अब केबाट बनेको हुन्छ त वाटर स्ट्रक्चर, त्यसपछि फिलामेन्ट्स एन्ड के भन्छ एन्ड सेल अर्ग्यानिजेल्स नेल्स चाहिँ भन्छ, त्यो चाहिँ तपाईँले चाहिँ यता चाहिँ लेख्नु होला 3वटा पोइन्ट। अरू पनि लेख्न सक्नुहुन्छ जस्तै it is surrounded by a cell के भन्छ मेम्ब्रेन। अब यो चाहिँ केले चाहिँ घेरिएको हुन्छ त सेल मेम्ब्रेनले चाहिँ घेरेको हुन्छ। ल चार चारवटा लेखिदिनु भयो भने पुग्छ, त्यति जानु पर्दैन। ल अब तपाईँको कुरा आउँछ यो यताको न्युक्लियोप्लाज्म। सो तपाईँले चाहिँ न्युक्लियोप्लाज्मलाई यता राख्नु होला, न्युक्लियोप्लाज्मलाई। सो मैले चाहिँ तपाईँलाई चाहिँ अब भन्छु यो न्युक्लियोप्लाज्मलाई। सो it is present के भन्छ इनसाइड, त्यो थियो आउटसाइड र यो चाहिँ के हुन्छ इनसाइड। त it is present inside the nucleus. अब यो चाहिँ के हुन्छ त अब यो भित्रीमा चाहिँ हुन्छ, यो चाहिँ केमा थियो त आउटसाइडमा त बाहिरमा थियो भने त्यो चाहिँ के हुन्छ त यो चाहिँ भित्रमा चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँले यहाँ चाहिँ लेख्ने प्रयास चाहिँ गर्नुहोला।
ल अब त्यो चाहिँ अब न्युक्लियोप्लाज्म चाहिँ कहाँ हुन्छ त? भित्रीमा चाहिँ हुन्छ। त्यसपछि it is highly के भन्छ कन्डेन्स्ड एन्ड के भन्छ जेलिटियस फ्लुइड चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ बहने खालको चाहिँ के हुन्छ त जेलिटियस फ्लुइड चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँले यता लेख्नु होला फेरि। ल यता चाहिँ लेख्दै जानु होला। ल अब अर्को कुरा गर्ने हो भने तपाईँले it is compose of के भन्छ न्युक्लियस एन्ड के भन्छ क्रोमेटिन के भन्छ मेटेरियल, यो चाहिँ त्योबाट चाहिँ बनेको हुन्छ। न्युक्लियस एन्ड क्रोमेटिन मेटेरियलबाट चाहिँ यो बनेको हुन्छ, यसमा चाहिँ त्यो समावेशित हुन्छ। ल अब अर्को चाहिँ तपाईँले लेख्न चाहनुहुन्छ भने अब तपाईँले चाहिँ यो पनि लेख्न सक्नुहुन्छ, it is surrounded by nucleus membrane. अब यो चाहिँ के हुन्छ, त्यो चाहिँ के थियो त सेल मेम्ब्रेन, र यो चाहिँ के हुन्छ न्युक्लियस मेम्ब्रेन। यसरी चाहिँ तपाईँले चाहिँ के गर्नु होला त यता साइटोप्लाज्मको योतिर र जुन न्युक्लियोप्लाज्म छ त्यसको चाहिँ तपाईँले चाहिँ यता योतिर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ल अब यति चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँले के गर्छु त अब अर्को प्रश्नतिर चाहिँ लाग्छु। ल यति चाहिँ भइसके पश्चात यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ भन्छ दिगो विकासको कुनै दुईवटा महत्त्व चाहिँ उल्लेख गर्नुहोस्। अब mention any two importance of sustainable development. अब तपाईँले चाहिँ दिगो विकासको चाहिँ तपाईँले चाहिँ के भन्छ त दुईवटा चाहिँ यता इम्पोर्टेन्स चाहिँ लेख्न चाहिँ भन्दैछ, तपाईँले चाहिँ कसरी लेख्ने त? सो यता हेर्नुहोस् त, अब यसको चाहिँ एन्सर यसरी लेख्न सक्नुहुन्छ डिटेलमा। अब यो के भन्छ any two importance of sustainable development के भन्छ are as follows. अब यसको चाहिँ के छ त त्यो लेख्नु होला। सस्टेनेबल डेभलपमेन्ट is necessary, अब के को लागि छ त यो आवश्यक छ त and importance to balance our economics. अब यो चाहिँ हाम्रो आर्थिक भयो, त्यसपछि इन्भाइरोमेन्ट, त्यसपछि सोसल निड, अब यो सामाजिक चाहिँ चाहना आवश्यकता भयो, त्यसपछि अलाइङ वेलबिङ अफ के भन्छ now and future generation, यो चाहिँ हाम्रो र अहिले चाहिँ वातावरण भयो सामाजिक रूपमा र हाम्रो फ्युचरको लागि पनि चाहिँ के छ त यो धेरै नै महत्त्वपूर्ण छ। सो तपाईँले चाहिँ यति लेख्न सक्नुहुन्छ यो दिगो विकासको। ल दिगो विकास भन्नाले यसरी तपाईँले बुझ्नुहोस्, यस्तो विकास गरियोस् जुन चाहिँ के हुन्छ त हाम्रो लागि पनि त्यो हुनुहोस् र हाम्रो सन्ततिको लागि पनि त्यो काम लागोस्, त्यस्तो विकासलाई चाहिँ के भन्छ त दिगो विकास चाहिँ भन्छ। ल अब यति चाहिँ तपाईँले बुझिसके पश्चात अब तपाईँले के 2 नम्बरमा लेख्न सक्नुहुन्छ दुईवटा, to prevent degradation of the environment. अब जुन वातावरणीय जुन ह्रास भइरहेको छ नि अहिले त्यसलाई चाहिँ कम गर्न एन्ड र के भन्छ लाइङ के भन्छ इम्फेसाइसिस एन्ड के भन्छ प्रोटेक्टिङ इन्भाइरोमेन्ट। अब वातावरणीय ह्रासबाट चाहिँ जोगिनको लागि पनि के छ त यो दिगो विकास चाहिँ आवश्यक छ। सो तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ यो 40 नम्बरको चाहिँ एन्सर। सो अब म चाहिँ लाग्छु अब तपाईँले चाहिँ अर्को प्रश्न नम्बरतिर। ल अब तपाईँले चाहिँ यता भन्दैछ अब 15 नम्बरमा छ, अब गुरुत्व बल चाहिँ यता दिएको छ, के भन्छ त अब 15 मा छ गुरुत्व बलद्वारा बिउको प्रसारण कसरी हुन्छ उदाहरणसहित चाहिँ लेख्नुहोस्। अब गुरुत्व बलद्वारा बिउको चाहिँ प्रसारण चाहिँ कसरी हुन्छ त्यो चाहिँ तपाईँले उदाहरणसहित चाहिँ लेख्न भन्छ। How does dispersal of seeds occur by gravity, write with example, त्यो चाहिँ तपाईँले भन्दैछ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब ल अब के भन्छ, अब तपाईँले चाहिँ यसको एन्सर यसरी लेख्न सक्नुहुन्छ, seed dispersal by gravity also known as के भन्छ त ब्यारोकोरी भन्छ यसलाई, occurs when seeds are fall from parents plant to the ground due to the force of gravity. त्यो फलफुलहरू हेर्नुहुन्छ नि झरेको, त्यो चाहिँ यसकै चाहिँ नतिजा हो। जुन तपाईँले चाहिँ अब सिजन आउँदैछ आँपको सिजन, तपाईँले हेर्नुहुन्छ धेरै चाहिँ फलफुल भइहाल्यो भने के हुन्छ त जुन फलहरू हुन्छ त्यो चाहिँ के हुन्छ त आफै चाहिँ झर्छ, त्यो त्यही भयो यसकै कारणले गर्दा ग्राभिटीले गर्दा। त्यसपछि this method of dispersal is common in many plant. अब यो चाहिँ हरेक प्लान्टमा चाहिँ हुन्छ, जस्तै फुलेहरूको प्लान्टमा हेर्नुभयो भने बिस्तारै बिस्तारै झर्छ कि झर्दैन धेरै फुलहरू भइसकेपछि। त्यसपछि स्पेसली those plants के भन्छ प्रोड्युस हेभी सिड्स। अब यो चाहिँ कुन प्लान्टमा बढी हुन्छ जसको चाहिँ त्यो बिरुवामा चाहिँ के हुन्छ त बढी चाहिँ बिउहरू हुन्छ। Reason for this type of dispersal is to reduce के भन्छ competition between the parents and its offspring, allowing to the के भन्छ अलाइङ त्यसपछि the seeds to germinate in a के भन्छ new location where they can grow without के भन्छ competing for resources such as भयो लाइट, वाटर एन्ड न्युट्रिएन्ट्स। अब त्यो चाहिँ भयो।
सो तपाईँले चाहिँ यसको अल्टरनेटिभ पनि एन्सर लेख्न सक्नुहुन्छ। यसलाई यसरी पनि लेख्दा चाहिँ तपाईँले चाहिँ केही हुँदैन, तपाईँले चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ अरू भयो, तपाईँले यो एन्सर पनि लेख्दा हुन्छ। मैले चाहिँ तपाईँले चाहिँ अल्टरनेटिभ चाहिँ राखिदिएको छु। यहाँदेखि चाहिँ तपाईँले के गर्नु होला त, बिस्तारै बिस्तारै लेख्दै लेख्दै के गर्नु होला त, पुरै लेखिहाल्नु होला। अथवा तपाईँले चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ, Seed dispersal by gravity occurs के भन्छ when seeds फल के भन्छ from the parents plant due to the force of gravity, त्यो चाहिँ हुन्छ। त्यसपछि this method is simple and effective for plants, अब त्यो चाहिँ हुन्छ इफेक्टिभ एन्ड प्रभावकारी रूपमा चाहिँ त्यो हुन्छ। त्यसपछि के भन्छ, त्यसपछि सोरेट, त्यसपछि their offspring an example of के भन्छ this walk trees. अब यसको चाहिँ के हो त, वाक के भन्छ ट्री भयो। त्यसपछि they heavy seeds, अब उनीहरूको चाहिँ के हुन्छ त, बिउ नै धेरै भारी गहुँको खालको चाहिँ हुन्छ, कल्ड एकर्न्स चाहिँ भन्छ। त्यसपछि directly beneath them the acorns may roll or tumble a short distance from the parents due to gravity leading to a के भन्छ क्लम्प्ड डिस्पर्सन प्याटर्न। यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यति लेखाइदिएँ। सो तपाईँले चाहिँ यो पनि लेख्न सक्नुहुन्छ, कुनै एउटा मात्र लेख्नु होला। यो लेख्न चाहनुहुन्छ भने यति लेखिहाल्नु होला यहाँसम्म। ल यतिसम्म मैले चाहिँ भने। अब अथवा तपाईँलाई चाहिँ यो एन्सर मन परेको छ भने तपाईँले चाहिँ दुईवटा मध्ये कुनै चाहिँ लेख्न सक्नुहुन्छ, तर दुवै चाहिँ करेक्ट हुन्छ। मैले चाहिँ तपाईँको लागि चाहिँ यो चाहिँ भयो अलि डेप्थमा, यो चाहिँ एन्सर जुन छ नि यो डेप्थमा मैले चाहिँ लेखाइदिएको छु, डेप्थमा भयो यो एन्सर जुन छ त्यो भयो डेप्थमा। र यसलाई मैले चाहिँ के गरेको छु त, छोटकरीमा काटेर चाहिँ बनाएको छु। म त यो पनि हल्का लामो नै छ, तर 2 मार्क्सको लागि चाहिँ यति तपाईँहरूले चाहिँ लेख्नै पर्ने हुन्छ। ल अब यति चाहिँ बुझिसके पश्चात अब यहाँ हेर्नुहोस् त, अब म जान्छु अब अर्को प्रश्नतिर। ल अब यति चाहिँ बुझिसके पश्चात यता हेर्नुहोस् त, अब हामी आइसकेका छौँ यता के भन्छ 60 नम्बरमा। अब के भन्छ, सूर्यको नजिक पुच्छर तारा पुग्दा यसको पुच्छर किन देखिन्छ? अब सूर्यको नजिक जुन पुच्छर तारा छ नि त्यो चाहिँ पुग्दाखेरि किन देखिन्छ त, वर्णन गर्नुहोस्। अब why does the tail of comet, अब यो चाहिँ कमेटको कुरा गर्छ, कमेटको बारेमा पढ्नुभएको छ नि हो, त्यो चाहिँ किन चाहिँ देखिन्छ। त्यसपछि when it approaches near the sun, अब त सूर्यको चाहिँ नजिक पुग्दाखेरि। ल अब त तपाईँले चाहिँ भन्छ। सो अब यसको एन्सर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै हाम्रो ग्रुप सी।